आमाले त टिकटकको त्यो अनौठो मेकअप चाहिँ तपाईँकै रहरले गर्नुभयो नि है।
मेकअप लाउन मलाई रहर लाग्छ हजुर। अब पहिला दुःखमा थिएँ, किन्न सकिँदैन पनि थियो। लकडाउनको फुर्सदमा सिकेको
यी सामानहरू प्रयोग गरेर उहाँले आफै यसरी मेकअप गर्नुभयो। यो आइटमलाई के भन्छ?
यो हाइलाइट हजुर
वास्तविक के रहेछ तपाईँहरूले भिडियोमा मात्रै हेर्नु भएको थियो नि, टिकटकमा मात्रै हेर्नु भएको थियो। आज चाहिँ स्टार्टिङदेखि कसरी मेकअप गर्नु हुँदो रहेछ काली आमाले, भाइरल आमाले भन्ने कुरा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ है।
मेकअप कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई?
महत्त्वपूर्ण छ। महत्त्वपूर्ण नभए त कहाँ यो मेकअप नलाउँदाखेरि त अनुहारै नराम्रो हुन्छ, कसैले हेर्नुहुन्न।
तर तपाईँको मेकअपले त बच्चाहरू तर्सिन्छ भन्छन् नि, के?
तर्सिराखुन् न, अब त्यो तर्सिने तर्सिँदै गर्दैन, मान्छे भन्दैछन् आफ्ना काम बन्दैछन् मेरो त।
म मेकअप गर्दै गर्छु,
हो, मान्छेले भने जति त गर्न कहाँ सकिन्छ र हजुर, त लाउनै पर्यो।
मलाई चाहिँ अलिक कम गर्दै हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ, तर आफ्नो आफ्नो सोख हो। म त्यो दिदीको विषयमा कम्प्लेन गर्न खोजेको होइन, उहाँलाई जस्तो मन लाग्छ त्यस्तै गर्नुहुन्छ, त्यही हो आफ्नो आफ्नो।
आमाको मेकअप एकचोटि हेरेर तपाईँले भन्नु पऱ्यो कस्तो लाग्यो?
हाइलाइट अलिक बढी भयो कि जस्तो लागिरहेछ, तर दिदीलाई मनपर्छ। त्यही यति सामान चाहिँ म दिदीको लागि अब हामी दुवैजना भएर कसरी के गरेर लगाउने,
आमाको टिकटकको रूप चाहिँ कसरी बनाइन्छ भनेर देखाउनु।
कसरी रेडी हुने भन्ने कुरा चाहिँ अब हामी हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु।
अहिले चाहिँ केही पनि लाउनु भएको छैन है।
अहिले केही लगाउनु भएको छैन, विदाउट मेकअपमा हुनुहुन्छ।
अहिले केही छैन।
धेरैजनाले चाहिँ वर्षा सिलवालले मेकअप गरिदिएको भने भने हुनुहुन्छ। सो दिदीले आफै मेकअप गर्नुहुन्छ, देख्नुभयो नि, मैले गरिदिँदा गरिदिँदै मैले गरिदिएको मेकअप उहाँलाई चित्त बुझ्दैन, उहाँ आफै गर्नुहुन्छ, उहाँ आफै गर्नुहुन्छ कि म आफै गरिदिन्छु भन्दै थिएँ, म थोरै गरिदिन्छु भन्दै थिएँ, दिदी आफै गर्दै हुनुहुन्छ।
आमालाई चाहिँ हेभी मेकअप मनपर्छ।
एकदमै हेभी मेकअप मनपर्छ उहाँलाई, होइन दिदी?
हो,
काली बुढीलाई हेभी मेकअप मनपर्छ।
अब पहिला लाउन पाइँदैन थियो, अब अहिले त्यस्तै ठाउँमा पुग्यो होइन।
भेटेको बेलामा पहिलाको साटा पनि अलि लगाइदिनु भएको छ
अहिले सामान मात्रै हुनुपर्छ हजुर। मैले एक वर्ष जति नै भयो यति यति धेरै मेकअप किन्न सक्दैन थिएँ हजुर।
लकडाउन।
लकडाउनको फुर्सदमा सिकेको।
तर तपाईँको मेकअपले त बच्चाहरू तर्सिन्छ भन्छन् नि, के?
तर्सिराखुन् न, अब त्यो तर्सिने तर्सिँदै गर्दैन, मान्छे भन्दैछन् आफ्ना काम बन्दैछन् मेरो त।
म मेकअप गर्दै गर्छु,
हो, मान्छेले भने जति त गर्न कहाँ सकिन्छ र हजुर।
आमालाई सबभन्दा मनपर्ने मेकअप कुन हो मेकअप आइटममा?
मलाई प्रायः जस्तो मेकअप सबै मनपर्छ हजुर। टल्किने अलि लाइट कपडाहरू पनि लाइट मनपर्छ, अलि अब मान्छे काली छु।
यो आइटमलाई के भन्छ?
यो हाइलाइट हजुर नलाइदा अनि हामीले नलाइदिने हो भने त त्यो बजारमा बेच्ने मान्छेले के बेच्नु हजुर।
धेरै लाई भनेर गाली किन गर्नु होइन?
उहाँहरूले पनि अब कमाउनु पर्यो, त्यो बनाउने मान्छेले पनि कमाउनु पर्यो। सम्पत्ति
आमा रेडी हुनुभएको हो,
जस्तो छ हजुर।
स्कुल ड्रेसमा उहाँ आउनु भएको छ आज कुल च्यानलमा इन्टरभ्यू दिनको लागि। आमा कति टाइम लाग्यो तपाईँले मेकअप गर्नु?
मलाई त 5-10 मिनटमा त तयारी हुन्छ हजुर, सारीसम्म लाएर।
तपाईँको धेरै फ्यानहरू पनि हुनुहुन्छ है, टिकटकको फ्यानहरू बाटोमा भेट्दाखेरि चाहिँ के भन्नुहुन्छ?
नमस्ते भाइरल आमा भनेर कति मान्छेले भन्नुहुन्छ।
नमस्ते हजुर नमस्ते भन्छु। अनि हजुरलाई भेट्न मन लागेको थियो, कसरी भेटियो भन्नुहुन्छ, पोखरादेखि आउनुहुन्छ कहिले, कोही बागलुङबाट आएँ भन्नुहुन्छ, भेटेर जानुहुन्छ।
फाइनल्ली आमाको मेकअपको राज चाहिँ हामी खोल्यौँ। यी सामानहरू प्रयोग गरेर उहाँले आफै यसरी मेकअप गर्नुभयो।
मेकअप लाउन मलाई रहर लाग्छ हजुर। अब पहिला दुःखमा थिएँ, किन्न सकिँदैन पनि थियो, अहिले किनेर ल्याइदिने, फेरिहरूले पनि ल्याइदिनुहुन्छ, साथीहरू केटा मान्छे थियो होइन केटी मान्छेहरू केही केही त यसो सानोतिनो कुराहरू त ल्याइदिनुहुन्छ।
मेकअप कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई?
महत्त्वपूर्ण छ, महत्त्वपूर्ण नभए त कहाँ यो मेकअप नलाउँदाखेरि त अनुहारै नराम्रो हुन्छ, कसैले हेर्नुहुन्न।
दिदी आफैले गर्नुहुन्छ होइन। अब मैले चाहिँ नर्मली मेकअप गरिदिएको हुन्छु। पहिला पहिला मैले बनाएको भिडियोहरू चाहिँ नर्मल मेकअप छ। अनि त्यहाँबाट पछि चाहिँ दिदीले त्यो हेर्दाखेरि अलिकति कस्तो अलिक फिका जस्तो लाग्यो वर्षा म्याडम भनेर भन्नुभयो कि, अनि खोइ ल्याउनु त म आफै गर्छु भनेर भन्नुभयो। त्यो बेलामा पनि भिडियो बनाउँदा पोहोर लकडाउन पछाडि टिकटकको लागि भिडियोहरू बनाउँदाखेरि पनि अनि दिदी आफैले गर्नुहुन्छ कि प्रायः। अब सामानहरू चाहिँ मैले दिन्छु होइन, नदिने होइन, तर मेकअप चाहिँ दिदी आफै गर्नुहुन्छ। अनि अब मलाई चाहिँ अलिक कम गर्दै हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ, तर आफ्नो आफ्नो सोख हो। म त्यो दिदीको विषयमा कम्प्लेन गर्न खोजेको होइन, उहाँलाई जस्तो मन लाग्छ त्यस्तै गर्नुहुन्छ, त्यही हो आफ्नो आफ्नो।
आमाको मेकअप एकचोटि हेरेर तपाईँले भन्नु पऱ्यो कस्तो लाग्यो?
हाइलाइट अलिक बढी भयो कि जस्तो लागिरहेछ, तर दिदीलाई मनपर्छ।
पहिला विवाहको दिन कतिको मेकअप गर्नुभएको थियो आमाले, सम्झिनु मन लाग्यो?
छैन, विवाहको दिन कहाँ गर्न पाउनु, मेरो 41 साल वैशाख 17 गतेको बिहा हो, त्यतिखेर कहाँ पारा लाउनु हजुर, गाउँको बिहा
विवाहमा मेकअप गर्न पाउनु भएन,
त्यति साह्रो थिएन, अलिअलि एउटा साधारण मात्रै।
त्यही भएर विवाहको साटो पनि आजै लगाइदिनु भयो।
अब विवाहको सट्टा त होइन, अब अहिले काल जमाना अनुसार यसो राम्रै बन्नुपर्छ नि, यस्तो भिडियो टिकटक बनाउँदा ओर्दा अलि राम्रो भयो भने त धेरै जाने हो।
तपाईँको मेकअपलाई हेरेर दर्शकहरूले के भन्नुहुन्छ, पब्लिकहरूले?
कस्तो नराम्रो भयो अब भैँसी भन्नुहुन्छ, भन्नेले त गाई भन्नुहुन्छ, भनिराख्नुहुन्छ उहाँहरू। मलाई त्यो टेन्सन लाग्दैन, उहाँहरूले यसो भन्नुभयो भनेर टेन्सन लाग्दैन, केही टेन्सन लाग्दैन मलाई।
नाच्न पाए हुन्छ। यति गरेर त्यो रेडियो ऊ टिभी गीत चाहिँदैन, त्यो दिदी आफै त्यतिकै नाचिदिनु सक्ने मान्छे हो।
जे भन्नुहुन्छ।
एकचोटि वर्षाजीकै गीत हो क्या अरे त्यो है, के ज्यान पऱ्यो चिट्टीकै, त्यो गीत आमाले गाएर नाच्नु भएको थियो।
जानु पर्यो चिटिक्कै।
आज मेकअप गरेको दिन पनि त्यो गाएर नाचिदिनु पऱ्यो,
नले हुन्थ्यो यो ज्यानको चासो,
थाकिसके थाकिसके सुनेर गुनासो झेल पऱ्यो चिटिकै,
थाकिसके सुनेर गुनासो, ज्यान पर्यो चिटिक्कै, पागल हुन्छन् माया जल बुन्छन् बित्तिकै, नले हुन्थ्यो यो ज्यानको चासो,
माया जल बुन्छन् देखानी बित्तिकै, थाकिसके थाकिसके सुनेर गुनासो झेल पर्यो चिटिकै, पागल हुन्छ माया जल बुन्छन् देखानी बित्तिकै, लौना देखानी बित्तिकै।
थाकिसके सुनेर गुनासो, चिटिक्कै, पागल हुन्छन् बित्तिकै, लौन बित्तिकै। यो ज्यान चिटिक्क छ त साथीहरू, हेर्नुहोस् त यहाँ।
कमेन्ट गर्नु होला।